नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म मध्य बानेश्वर कात्यानी चोकमा रहेको पिस प्वाइन्ट बोर्डिङ स्कुलको यो प्राङ्गणमा रहेको छु र पिस पोइन्टले आज एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई तथा सम्मान कार्यक्रम गरिरहेको छ र सोही केन्द्रित कुराकानीलाई जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पिस प्वाइन्ट बोर्डिङ स्कुलकी संस्थापक प्रिन्सिपल इशु गुरुङ म्याम यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
हजुर, त यहाँलाई नमस्ते। हजुर, एकदम हजुर, एकदम खुसी महसुस गरेको छु।
कस्तो महसुस गर्नुहुन्छ म्याम आजको यो समयलाई?
अब आज हाम्रो एसईई फेलिसिटेसन प्रोग्राम छ। हजुर, एकदम खुसी भइरहेको छु।
जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ आज उहाँहरूको लागि सम्मान तथा बधाई कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी सम्मान गर्दै हुनुहुन्छ उहाँहरूलाई?
हजुर, हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले टोकन अफ लभ र प्रमाणपत्रसहित हामीले सम्मान गर्दैछौँ। त्यही हो हजुर।
अब यो वर्षको हकमा एसईई नतिजाको हकमा पिस पोइन्टलाई कस्तो रह्यो म्याम, के ठान्नुहुन्छ?
हजुर हजुर, हाम्रो यो 58 सालदेखिको हामीले दिँदै आएको यसै हाम्रो यो सत्र पुरा पुरा 18 वर्ष पुग्यो र सधैँको जस्तै हाम्रो एकदमै राम्रो नतिजा भयो र अझै यो वर्ष त हामीले सोचेको भन्दा पनि बढी हामीले चाहिँ नतिजा चाहिँ हामीले सुन्न पायौँ। विद्यार्थी भाइ बहिनीले एकदम लगनशील र मेहनत गरेको प्रतीक्षाको प्रतिफल चाहिँ एकदमै राम्रो भएको हामीले महसुस भएको छ। हामीलाई हाम्रो 32 जनामा हाम्रो 8जना ए प्लस, बाँकी 15जना ए र बाँकी अरू सबै बी प्लस हाम्रो भएर हाम्रो 100% उत्तीर्ण भएका छन्।
कति विद्यार्थी उत्तीर्ण हुनुभएको छ म्याम? अब जो विद्यार्थीहरूलाई आज सम्मान बधाई र विदाई पनि गर्दै हुनुहुन्छ, एज एउटा प्रिन्सिपललाई कस्तो महसुस हुँदो रहेछ म्याम?
हजुर हजुर, अब सम्मान गर्नु पाउँदा आफूलाई नै एकदमै गौरव महसुस हुन्छ, किनभने हामीले आफ्नो विद्यार्थी भाइ बहिनीको मेहनत, अभिभावकको मेहनत, शिक्षक शिक्षिकाहरूको मेहनतलाई हामीले एकदमै यो सम्मान गर्नु पाउँदा उहाँहरूको मेहनतको प्रतिफल नै हो यो हामीले सम्मान गर्नु पाउँदा। र बिदाई भन्दा पनि हाम्रो के छ भने अब हाम्रो +2 पनि यहीँ नै छ होइन। कतिजना हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ हामीले यहीँ पनि हामीले अहिले फेलिसिटेसन प्लस हामीले उहाँहरूलाई हामीले welcome पनि गर्दैछौँ हामीले होइन। हाम्रो केही विद्यार्थी भाइ बहिनी यहीँ पनि पढिरहेको हुन्छ र अरू त्यसदेखिको बाहेक विद्यार्थी भाइ बहिनी हामीलाई बिदाई गर्नु पर्दा चाहिँ हामीलाई एकदमै अब राम्रो भनौँ या नराम्रो भनौँ, राम्रो किसिमले भन्दाखेरि उहाँहरू हामीलाई खुसी साथसाथै हामीलाई दुःख पनि हामीले मैले महसुस गरिरहेको छौँ।
अब मलाई लाग्छ 13 वर्ष पछाडि एसईईमा सहभागी हुनुभयो विद्यार्थीहरू र एसईई उत्तीर्ण भइसक्नु भएको छ। 13 वर्षसम्म पिस पोइन्टमा रहेर उहाँहरूले के के पाउनुभयो म्याम?
हजुर, हाम्रो विद्यार्थी भाइ बहिनीले के के पाउने शिक्षालाई सिप संस्कार होइन, सब संस्कारयुक्त शिक्षा हामीले दिनु हामीले जमर्को गरेको थियो र त्यो पायो पनि, किनभने हामीले विद्यार्थी भाइ बहिनीलाई हेरेको छौँ, हामीले महसुस गरेका छौँ। उहाँले 13 वर्षसम्म एउटै स्कुलमा पढेर उहाँले उत्तीर्ण भएर गर्दाखेरि उहाँहरूको व्यवहारमा परिवर्तन आएको देख्दा हामीलाई पनि एकदमै गौरव फिल हुन्छ र प्यारेन्ट्सकोबाट हामीले सुन्दा पनि साँच्चै नै विद्यार्थी भाइ बहिनीलाई चाहिँ एउटा यो घर परिवारको चाहिँ एउटा चाहिँ जुन माहौल दिनुभएको छ त्यो चाहिँ तपाईँहरूले पक्कै नै एउटा संस्कारयुक्त शिक्षा दिनुभएको छ भनेर सुन्दाखेरि हामीलाई एकदम गौरव महसुस भएको छ र हामीले त्यो दिनु सक्यौँ भनेर हामीलाई फिल पनि हुन्छ। हजुर
विद्यार्थीहरूको लागि यी र यस्ता कार्यक्रम किन आवश्यक छ म्याम?
हजुर, यो यस्ता कार्यक्रमहरू विद्यार्थी भाइ बहिनीहरूलाई एउटा हौसला दिनुलाई, जुनै पनि काम गर्नलाई एउटा हौसला चाहिन्छ, हौसला बेगर कुनै पनि काम गर्न सकिँदैन र हौसलाको लागि चाहिँ हामीले यो कार्यक्रम गर्नु हामीलाई अति नै आवश्यकता छ। जुनै पनि काम गर्दाखेरि उनीहरूलाई हामीले गौरव साथ उनीहरूलाई अझै उनीहरूलाई मोटिभेसन टाइपले उनीहरूलाई हौसला गऱ्यो भने उनीहरूलाई काम गर्नुमा अझै उत्प्रेरणा हुन्छ। त्यो उत्प्रेरणा दिनुको लागि चाहिँ हामीलाई यस्ता किसिमको सम्मानहरू कार्यक्रम चाहिँ हामीलाई गर्नु आवश्यकता हामीले महसुस गरेको छौँ।
कार्यक्रमको समयावधि कति रहन्छ म्याम आज?
हाम्रो यो करिब 2 घन्टाको समय अवधि हामीले तोकेका छौँ। हजुर, हाम्रो यहाँ हजुर हाम्रो उपस्थिति यहाँ को कसको हुन्छ भन्दाखेरि हामीलाई बोर्डको डिरेक्टर्सहरू हामीले बोलाएको छौँ र हाम्रो मेन हाम्रो उपस्थिति भनेको हाम्रो अभिभावकज्यूहरू नै हामीले सबै अभिभावकज्यूहरूलाई निमन्त्रणा गरेको छौँ।
को कसको उपस्थित हुन्छ म्याम? उपस्थिति हुन्छ म्याम?
हाम्रो कतिजना विद्यार्थी भाइ बहिनीको अभिभावकहरूलाई उहाँलाई निमन्त्रणा गरेको छ र उहाँहरू नै हाम्रो उपस्थिति भनेको उहाँहरू मेन हाम्रो गेस्ट भनेको अभिभावकज्यूहरू नै हुनुहुन्छ।
अब जो एसईई उत्तीर्ण विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि यहाँको सन्देश के रहन्छ म्याम?
हजुर, एसईई उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरूलाई अब कक्षा 10 पास गरेर हाम्रो 11 उच्च शिक्षाको लागि हामी जाँदा गइरहेछ भाइ बहिनीहरूलाई अझ अझै उहाँहरूको लागि धेरै धेरै शुभकामना, अझै सगरमाथाको शिखर चुमोस् होइन। अब यही 10 कक्षा मात्र होइन, उहाँहरूको अझै भविष्यको लागि अझै उत्तर उत्तर प्रगतिको हामी कामना गर्दछौँ र हामीले सहयोग हामीले गर्नेसम्म सहयोग हाम्रो विद्यार्थी भाइ बहिनीलाई हामीले एकदमै खुलेर हामीले सहयोग गर्छौँ र गरी पनि रहनेछौँ। हजुर,
स्कुलको अबको योजना के के रहन्छ म्याम? के के कुराहरूमा यहाँहरूको जोड रहन्छ?
अब स्कुलको योजना भनेको अब हाम्रो आज मात्र हामीले फेलिसिटेसन हामीले प्रोग्राम राख्यौँ। यो दिनको बाहेक हाम्रो 11 को हाम्रो कक्षा पनि गत वर्षदेखि हामीले सञ्चालन गरेको छौँ। गत वर्षदेखि सञ्चालन गरेको छ। अब 11 को नयाँ विद्यार्थीहरूलाई हामीले भर्नाको लागि चाहिँ हामीले एउटा केही हामीले चाहिँ प्लानहरू, हामी योजनाहरू त्यसमा चाहिँ हामी जुटिरहेको छ।
कुन कुन विषय पढाइ हुन्छ म्याम?
हाम्रो व्यवस्थापन र हामीले मानविकी चाहिँ हामीले मात्र दुईवटा संकाय मात्र हामीले सुरु गरिरहेका छौँ।
अब यतिखेर विद्यार्थी अभिभावकको चासोको केन्द्रै भन्नुपर्छ म्याम।
हजुर
एसईको नतिजा सार्वजनिक भएसँगै कुन विषय छनौट गर्ने अथवा कुन कलेज छनौट गर्ने भन्ने उहाँहरूको चासो बढ्दो रूपमा छ। पिस पोइन्टले गत वर्षबाट कक्षा 11लाई प्रारम्भ गरेको छ। अब यो मानेमा पिस पोइन्ट किन रोज्ने, किन पढ्ने म्याम?
हजुर, पिस पोइन्ट किन रोज्ने किन गर्ने भन्दा पनि अहिले अभिभावकको चासो के छ भने हामीले कक्षा 11 हामीले सुरु गर्नु भनेको चाहिँ हाम्रो यो अभिभावकको इच्छा अनुसार, चाहना अनुसार नै हामीले सुरु गरेको र हाम्रो अब किनभने हाम्रो सरकारले पनि त्यही नीति बनाएको छ, +2 भनेको हाम्रो स्कुल लेभल हो, हाम्रो क्लास 8सम्म बेसिक लेभल, त्यसपछि +2 भनेको हाम्रो एउटा सेकेन्डरी लेभल भनेर चाहिँ हामीले त्यो हाम्रो अनिवार्य रूपले हामीले सुरु गर्ने भएको र हाम्रो अभिभावकको ज्यूहरूले पनि हाम्रो आफ्नो स्कुलमा 10 छ भने 11 पारे पनि हामी किन बाहिर पठाउने भन्ने किसिमको उहाँहरूको इच्छा अनुरूप, उहाँको सन्देश, उनीहरूको सरसल्लाह अनुसार नै हामीले 11 12 सुरु गरेको छौँ र हामीले त्यही सुरु गरे अनुसार हामीले विद्यार्थी भाइ बहिनीलाई राम्रोसँग हामीले शिक्षा दिने पनि हामीले प्लान योजनाहरू गरिरहेको छौँ।
अब सँगै मैले म्यामको कुरालाई जोडेँ म्याम, अब विद्यार्थी स्कुलमा अथवा कलेजमा पढ्ने भन्ने बित्तिकै फीले पनि केही कुरा केही हदसम्म निर्धारण गर्छ म्याम।
हजुर
पिस पोइन्टको हकमा कस्तो छ, यहाँको इन्भाइरोमेन्ट कस्तो छ, अथवा नयाँ भर्नाको लागि प्रावधान के के छन् म्याम?
हजुर, नयाँ भर्नाको लागि हामीले 11 को लागि हामीले सकेसम्म आफ्नो विद्यार्थी भाइ बहिनीलाई एकदमै एकदमै निम्न शुल्कमा हामीले पढाउने हामीले योजना प्लान गरेको छौँ। अरू ठाउँभन्दा पनि हामीले, किनभने कलेजको क्लास 10 11 12 को हामीले अरू ठाउँमा पनि बुझेको छौँ, त्यहाँभन्दा पनि हामीले एकदम निम्न शुल्कमा उच्च चाहिँ हामीले शिक्षा प्लस हामीले इसिए करिकुलम एक्टिभिटिजलाई जोडेर हामीले लाने प्लान योजना गरिरहेको छ र फी र अभिभावकले पनि बुझिराख्नु भएको छ। धेरै स्कुलमा कलेजमा पाउने उहाँले +2मा पनि भौतारिरहनु भएको छ, तर बुझेर आउँदाखेरि ब्याक टु फेरि स्कुलमा आउँदाखेरि चाहिँ साँच्चै नै यहाँको चाहिँ फी चाहिँ एउटा शुल्क चाहिँ निम्न स्तरको रहेछ, हामीले सकेसम्म तिर्नु सक्ने रहेछ भनेर उहाँहरूको चाहिँ हामीले सुझाव पाएको छौँ र हामीलाई खुसी लागेको छ। र हाम्रो टार्गेट भनेको हाम्रो विद्यार्थी भाइ बहिनीलाई हामीले एकदम निम्न शुल्कमा चाहिँ पढाउने हाम्रो योजना प्लान हो। हजुर, न्यूनतम उत्कृष्ट शिक्षा।
न्यूनतम शुल्कमा उत्कृष्ट शिक्षा भनौँ।
हजुर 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 हजुर, यहाँले आएर एक दुई शब्द बोल्ने मौका दिनुभयो हाम्रो अभिभावक ज्यूहरूको अगाडि र यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि छ।
कुराकानीको अन्तिममा छौँ म्याम, के भन्नुहुन्छ?
र अन्तिममा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अझै उच्च शिक्षाको लागि अझै शुभकामना छ र अभिभावकज्यूहरूलाई, हाम्रो शिक्षक शिक्षिका वर्गहरूलाई जुन हाम्रो मेहनतको, हाम्रो विद्यार्थी भाइ बहिनीको मेहनत त छँदैछ, त्यसमा पनि हाम्रो अभिभावकज्यू शिक्षक शिक्षिकाज्यूहरूले जुन मेहनत गर्नुभएको छ त्यो मेहनतको चाहिँ एकदमै हामीले उहाँहरूलाई चाहिँ हामी भित्र स्कुल म लगायत मेरो स्कुलतर्फबाट चाहिँ परिवारतर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर,
हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस् हस् हस्, धन्यवाद हजुरलाई पनि।
Thank you ma'am.
हस् त, धन्यवाद।
केटिएम खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पिस पोइन्ट बोर्डिङ स्कुलकी संस्थापक प्रिन्सिपल इशु गुरुङ म्यामसँगको कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोड्यौँ। एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि सम्मान तथा बधाई तथा विदाई कार्यक्रम चलिरहेको छ र जो एसईईमा सहभागी भए उत्तीर्ण हुनुभएको छ, आजको कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँहरूको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु।
मेरो नाम युश्री राजभण्डारी, म एउटा पिस पोइन्ट बोर्डिङ स्कुलको सदस्य। यहीँबाट एसईई पास गरेको, 3.8 अङ्क ल्याएर राम्रो नतिजाबाट मैले यहाँ पास गरेको। मेरो यो राम्रो सफलताको लागि मेरो गुरुहरू नै मेरो सबभन्दा ठुलो भूमिका खेल्नु भएको छ। मेरो मेहनत मलाई जहिले पनि सपोर्ट गरिरहनु भएको छ। अनि
स्कुललाई के भन्न चाहनुहुन्छ?
स्कुलले जहिले पनि अब हामीलाई जहिले पनि सपोर्ट गरेको छ। आफ्नो आउने भविष्यमा कसरी प्रब्लम्सहरूलाई फेस गर्नुपर्छ भने एउटा राम्रो अनुभव दिएको छ। त्यस्तै हो।
कक्षा 11मा कहाँ पढ्ने सोच बनाउनु भएको छ?
कक्षा 11मा अब ठुलो दादा दिदीहरूसँग यहाँको पढाइको बारेमा सोद्धा निकै राम्रो छ भन्नुभएको छ, त्यही भएर यतै विचार गर्दैछु।
मेरो नाम बलबहादुर थापा। हजुर, अनि आज यो प्रोग्राममा आउनु पाउँदा एकदम खुसी लागेको छ है। स्कुलले बोलाएको छ होइन, एकदमै खुसी लागेको छ। अब स्कुलबाट एकदमै thank you होइन, स्पेसली प्रिन्सिपल म्यामलाई होइन, अनि यो स्कुल सबैलाई एकदमै thank you होइन। मैले पहिला बुटवल पढाएँ, अहिले यता आएको। जे होस् काठमाडौँमा चाहिँ राम्रो, एकदमै राम्रो एजुकेसन पाएँ यो स्कुलले गर्दा। सो thank you भन्न चाहन्छु स्कुललाई।
अब के योजना के हुन्छ यहाँको?
अब एकजना म यतै नै पढ्ने जस्तो लाग्छ, यही स्कुल नै राम्रो लाग्यो। सो यतै नै कलेज पनि छ, त्यही कलेज नै यतै नै पढ्ने जस्तो लागिरहेको छ मलाई। योजना चाहिँ यही छ।
मेरो नाम अनिल चौलागाई हो र मैले यही पिस पोइन्ट बोर्डिङ स्कुलबाट एसईई दिएर अहिले बसेको हो र आज हाम्रो फेयरवेल भएको कारणले यो फेयरवेलमा आउँदा पनि धेरै खुसी लागेको छ। एसईई दिइसकेपछि पनि यो स्कुलमा आउन पाउँदा खुसी लाग्छ। अनि एसईईमा चाहिँ सोचेको भन्दा राम्रै अङ्क आयो। टिचरको सपोर्ट र आफ्नो मेहनतले गर्दा राम्रै आयो। अनि
स्कुल परिवारलाई के भन्न चाहनुहुन्छ?
स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको सपोर्टले नै अहिलेसम्म एसईई मजा राम्रोसँग क्लियर भएको छ। अनि त्यही भएर उनीहरूको सपोर्टले अन्य एक्स्ट्रा एक्टिभिटिजहरूमा नि राम्रो भइरहेको छ।
स्कुलले चाहिँ तपाईँलाई के दियो?
स्कुलले एउटा पढ्ने एउटा वातावरण त राम्रै भइहाल्छ स्कुलमा। त्यसपछि अब एक्स्ट्रा एक्टिभिटिज भनेको फुटबलमा फोकस गर्छु। फुटबलमा धेरै सपोर्ट गर्नुभएको छ, अहिले पनि सपोर्ट दिइराख्नु भएको छ, त्यही स्कुलमा खुसी लाग्छ।
अब के योजना के हुन्छ?
अबको योजना भनेको अब आफ्नो करियरमा फोकस गर्ने, अब आफ्नो आफू सक्सेस भएपछि चाहिँ यो स्कुललाई केही गर्छु भन्ने सोच राखेको छ।
मेरो नाम चाहिँ भूमिका चौधरी हो। म यो स्कुलमा 12 वर्षदेखि पढेर आएको छु र अहिलेसम्म म यहाँ उभिएर बोल्न सकेकी छु भने पनि त्यो म आफ्नो त्यो सबै श्रेय म स्कुललाई नै दिन्छु। हाम्रो प्रिन्सिपल म्याम पनि हाम्रो त पूर्वजन्मको आमा जस्तै होइसिन्छ। अनि आजको यो पार्टी, आजको यो जुन प्रोग्राम छ त्यहाँ चाहिँ कस्तो अनौठो पनि लागिरहेछ। अब लास्ट टाइम होला सबैसँग भेट्ने भनेर अलि खिन्नता पनि भइरहेछ, तर खुसी पनि लागिरहेछ। राम्रो मार्क्स ल्याएर मैले यसरी आउन पाएँ यहाँनिर। So thank you.